नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। लास्ट टाइम हामीले मल्टिपल एन्ड सब मल्टिपल एंगल्सको भेरी सर्ट क्वेसन्सहरू हेरेका थियौँ। अब हामी सर्ट क्वेसन्सहरूतर्फ जाउँ। जेनरली 2 मार्क्सको सर्ट क्वेसन्सहरू सोध्ने गरिन्छ। 2 मार्क्सको सर्ट क्वेसन्सहरू लाई हेरौँ के कस्ता क्वेसनहरू सोध्न सक्छन् हामीलाई। जेनरली हामीलाई भेरी सर्ट क्वेसनमा चाहिँ हामीले फर्मुला हामीले जे पढेको छौँ त्यही फर्मुलाको कुराहरू नै सोधिरहेको हुन्छन्। फर्मुला यदि हामीलाई आउँछ भने भेरी सर्ट क्वेसन हामीले सजिलै एन्सर गर्न सक्छौँ फर्मुलाकै बेसिसमा। तर सर्ट क्वेसनलाई चाहिँ त्यस्तो नहुन पनि सक्छ, अलिकति हामीले मेहनत गर्नुपर्ने हुनसक्छ सर्ट क्वेसनको लागि। अलिकति हेरौँ है त। तर हामीले यदि फर्मुला राम्रोसँग पढेको छौँ भने भेरी सर्ट क्वेसनको लागि नै त्यही फर्मुलाकै बेसिसमा सजिलै गर्न सक्ने हुन्छ। ल हेरौँ है त हामीलाई के कस्ता क्वेसनहरू आउँदो रहेछन् है त सर्ट क्वेसनको लागि। एउटा क्वेसन हेरौँ, हामीलाई के दिएको छ भने if sine A को भ्यालु हामीलाई कति दिएको छ, साइन ए को भ्यालु हामीलाई 3/4 दिएको छ अरे। अनि त्यसमा के गर्नु पर्यो, कस 2a को भ्यालु फाइन्ड गर्नु पर्यो। भनेको cos 2a is equal to what. अब यसको लागि हामीले फर्मुला चाहिँ जान्नु पर्यो है। फर्मुला नजानिकन चाहिँ हुँदै हुँदैन, हामीले फर्मुलाहरू कन्ठै पार्नुपर्ने हुन्छ। सुरुमा हामीले सोल्युसनको पार्ट गरौँ। सोल्युसन हामीलाई गिभन कुरा भनेको sine A is equal to 3/4 हो। अब कस 2a, अब कस 2a भनेको के हो त, साइनको टर्ममा कस 2a भनेको 1 माइनस 2 साइन स्क्वायर ए हो कि नै? यो हामीले फर्मुला पढेको छौँ, यो फर्मुलाको पाटो भयो है। हामीले यदि फर्मुला जान्छौँ भने सोल्युसन सजिलै गर्न सक्छौँ, यो कुरा कसैले नबिर्सिनु होला। फर्मुला चाहिँ पढ्नै पर्यो, मेन बेसिस इम्पोर्टेन्ट भनेको फर्मुला हो। र हामीले यो फर्मुला लेखिसकेपछि is equal to 1 minus 2 times sine square A भनेको अब ए साइन ए को भ्यालु कति छ, 3/4 को होल स्क्वायर हो। यदि यो हो भने मैले यो इक्वल टु लेखेको छु, इक्वल टु होइन माइनस हो यो, 1 माइनस 2 टाइम्स 9/16 हो। यो भनेको 1 माइनस 9/8 अनि यो भनेको 8 माइनस 9/8 र यसको फाइनल्ली कति आउँछ, -1/8। अब हाम्रो यति कुरा भयो। यति कुरा भइसकेपछि हामीले सोल्युसन गरिसक्यौँ। हामीले यति सोल्युसन गरिसकेपछि हामीले कहिले पनि अन्तिममा हामीले सुरुमा सोल्युसन सुरु गर्ने बेला सोल्युसन लेख्न र अन्तिममा एन्सर आइसकेपछि 1 मार्क्स क्वेसनमा त हामीले यो नलेख्दा पनि हुन्छ, किनकि हामीले डाइरेक्ट एन्सर लेख्ने हो 1 मार्क्स क्वेसनमा। तर 2 मार्क्स क्वेसन अनि 4 मार्क्स क्वेसनमा आइसकेपछि हामीले लास्टमा एन्सर आइसकेपछि हाम्रो एन्सर यति आयो भनेर लेख्नुपर्ने हुन्छ है। त्यो जेनरली त्यो हामी लेख्ने गर्दैनौँ, हामीले लेख्दैनौँ, कतिपयले हामी अल्छी गर्छौँ लेख्नलाई। त्यो अल्छी गर्दाखेरि हाम्रो मार्क्स पनि अल्छी पाराले आउँछ है। अल्छी पाराले भनेको अलिक घटेर आउँछ। सो हामीले कसरी हुन्छ मार्क्स, फुल मार्क्स हामीले लेखेअनुसार, हामीले गरेअनुसार, सोल्युसन गरेअनुसार फुल मार्क्स आउने तरिकाले गर्नुपर्छ। अन्तिममा हामीले यति कुरा लेख्नु पऱ्यो है। Thus the value of cos 2a is -1/8। यति कुरा हामीले लेख्नु पऱ्यो है। यति कुरा लेखिसकेपछि हाम्रो एन्सर कम्प्लिट हुन जान्छ। कम्प्लिट एन्सरलाई जहिले पनि कम्प्लिट मार्क्स नै आउँछ। हामीले कम्प्लिट मार्क्स आउने तरिकाले गर्नु पर्यो। इन्कम्प्लिट एन्सर लेखेर इन्कम्प्लिट मार्क्स ल्याएर हामीलाई एसईमा गाह्रो पर्न जान्छ, किनकि अप्सनल म्याथ भनेको हामीले फुलमा फुल मार्क्स एटेन्ड गर्न मिल्ने सब्जेक्ट हो। ए प्लस सजिलै आउन सक्छ यसमा, हामीले राम्रोसँग गऱ्यौँ भने ए प्लसलाई नै टार्गेट गर्नुपर्छ हामीले, अरूलाई होइन। र हामीले यसरी राम्रोसँग एन्सर लेख्ने गऱ्यौँ भने ए प्लस अवश्य आउँछ पनि। र त्यसै गरी हामी अर्को क्वेसन हेरौँ है त। सर्ट क्वेसनमा अर्को एउटा क्वेसन हेरौँ। एउटा क्वेसन कस्तो छ भन्दाखेरि if 5 sin theta is equal to 4, 5 sin theta को भ्याल्यु 4 दिएको छ भने हामीले के को भ्यालु फाइन्ड गर्नु पर्यो, cos 2 theta को भ्यालु फाइन्ड गर्नु पर्यो। त्यो हो भने यसलाई हामीले कसरी गर्न सकियो, पहिला सुरु हामीले सोल्युसनबाट सुरु गर्नु पर्यो। हामीलाई के दिएको छ यता, 5 sin theta is equal to 4 दिएको छ। यदि हामीलाई यो दिएको छ भने हामीले के गर्न सकियो, त्यसलाई sin theta is equal to 4/5 गर्न सकियो। सजिलो सक्यो नि, यो त सजिलो हामीलाई, किनकि हामीले दिएको कुरालाई मिलाएर लेख्न सक्नु पर्यो। अब sin theta को भ्याल्यु हामीले 4/5 गऱ्यौँ। यति गरिसकेपछि हामीलाई अब cos 2 theta find गर्न त धेरै गाह्रो कुरा होइन, किनकि cos 2 theta भनेको के हो त, जस्ट फर्मुला हो। फर्मुला के लेख्नु पर्यो, 1 माइनस 2 sin square theta, यति त लेख्नु पर्यो नि हामीलाई, फर्मुला त जान्नु पर्यो नि। 1 माइनस 2 sin square theta हो भने 1 माइनस 2 sin square theta, साइनको value कति भयो, 4/5 को होल स्क्वायर हुने भयो।
यदि यो हुन्छ भने के हुने भयो? 1 minus 2 times 16 by 25 हुने भयो। यो भनेको त के हुने भयो? 16 by 25, 25 minus 32 upon 25 हो, यति हुन्छ, माइनस 7 अपन 25 हो, आयो। त्यसपछि हामीले अन्तिम एन्सर के लेख्नु पर्यो? फाइनल एन्सर लेख्नु पऱ्यो। यो कहिले पनि नछुटामा हामीले फाइनल एन्सर लेख्ने पार्ट, किनकि मैले अघि नै पनि भनिसकेँ 1 मार्क्स क्वेसनमा नलेख्दा केही फरक पर्दैन, तर 2 मार्क्स अनि 4 मार्क्स क्वेसनमा लेखेनौँ भने हाम्रो एन्सर कम्प्लिट नहुन सक्छ है। यो कुराहरूलाई जहिले पनि बुझ्नुपर्छ। Value of cos 2 theta is equal to minus 7 upon 25 हो। यति एन्सर आयो। यति एन्सर आएपछि हाम्रो एन्सर कम्प्लिट भयो। यसलाई हजुरहरूले सकेसम्म मिलाएर लेख्नु होला। मैले यो बुझाउनलाई सजिलो हुने तरिकाले लेखिदिएँ। र त्यसै गरी हामी अब अर्को क्वेसनतिर जाउँ। हामीले सकेसम्म कुनै पनि क्वेसन नछोडौँ। क्वेसन कसरी सोध्छ भन्दाखेरि एउटा सोध्यो है त, साइन ए को भ्यालु हामीलाई कति दियो भन्दाखेरि 3/5 दियो र हामीलाई के को भ्यालु फाइन्ड गर भन्यो? कस 2 ए को भ्यालु फाइन्ड गर भन्यो। अब कस 2 ए को भ्यालु फाइन्ड गर्नु परेपछि कस 2 ए को फर्मुला त हामी सबैलाई आउँछ। हामीले सोल्युसनबाट सुरु गरौँ। सोल्युसनबाट सुरु गरौँ भने त गिभन के हो हामीलाई? गिभन पार्ट है। गिभन पार्ट के रहेछ भन्दाखेरि sine A is equal to 3/5 यदि हो भने cos 2 A is equal to what हो? कस 2 ए को भ्यालु के हो त? फर्मुला त हामीले पढेको छौँ, फर्मुला हो क्या सबै, everything is formula. Optional म्याथमा भनेको एभ्रिथिङ is formula. Even साइन्समा पनि धेरै कुरा हामी साइन्सको न्युमेरिकल प्रब्लमहरू पनि धेरै फर्मुलाबाटै गर्छौँ। यो फर्मुला हामीले लगायौँ। यदि हामीले यो फर्मुला लगाइसकेपछि 1 माइनस 2 टाइम्स साइनको भ्यालु हामीलाई थाहा छ 3/5 होल स्क्वायर गऱ्यौँ। यति गरिसकेपछि 1 minus 2 times 9 by 25, यो भनेको के भयो त? 1, यो एलसिएम लिएर यताउता गर्दाखेरि 25 minus 18 upon 25 आयो। यो भनेको हाम्रो फाइनल एन्सर के आयो त? 7 अपन 25 आयो हो, 7 अपन 25 आयो। यतिकै नछोड्ने है, मैले अघि नै पनि भनिसकेँ। एन्सर आइसकेपछि हामीले अन्तिममा के लेखिदिने? 10 हुन्छ अथवा दिएफोर हुन्छ अथवा कसरी लेख्नुहुन्छ हजुरहरूले त्यसरी नै लेखिदिनु पऱ्यो, फाइनल एन्सर लेखिदिनु पऱ्यो है। हामीले के को भ्यालु लेखायो? यो value of cos 2a हो है। यो cos 2a is 7 upon 25 भयो नि हाम्रो। यति कुरा त हामीले लेख्न सक्छौँ, तर यो कुरा कहिले पनि छुटाउनु हुँदैन है, किनकि हामीले धेरै बेला धेरै जस्तो बेला हामीले यो कुरा छुटाएर आउँछौँ। यो कुरा छुटाउँदाखेरि हाम्रो मार्क्स पनि छुटेर आउन सक्छ। र त्यसै गरी हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन हामीलाई कसरी सोधियो भन्दाखेरि हामीलाई दियो चाहिँ के? साइन थिटाको भ्यालु दियो हामीलाई। साइन थिटाको भ्यालु कति दियो? 3/5 दियो। 3/5 दियो भनेपछि हामीले के गर्नु पऱ्यो? के को भ्यालु फाइन्ड गर्नु पऱ्यो? साइन 2 थिटाको। साइन 2 थिटाको भ्यालु हामीले फाइन्ड गर्नु पऱ्यो। साइन 2 थिटाको भ्यालु फाइन्ड गर्नलाई हामीले के गर्नु पऱ्यो त? मैले बेसिक कुराहरू पनि गरिदिरहेको छु फेरि फेरि, किनकि हाम्रो बेसिक कुराहरू कहिले पनि कुनै पनि नछुटोस् भनेर हो। सकेसम्म बेसिक कुरा, किनकि बेसिक राम्रोसँग गरिसकेपछि, बेस बनाइसकेपछि हामीलाई कम्प्लेक्स प्रब्लमहरू गर्नलाई त्यति गाह्रो हुँदैन। मैले बेसिक कुराहरू नै गरिरहेको छु। यो क्वेसन फेरि हेर्नु होला, सोल्युसन पार्ट हेरौँ यसको। साइन 2 थिटाको भ्यालु कति हुने रहेछ त? साइन 2 थिटाको हामीसँग फर्मुला चाहियो है पहिला सुरु। साइन थिटाको हामीसँग 3/5 छ, अनि साइन 2 थिटाको हामीसँग फर्मुला के छ? 2 sine theta times cos theta छ हो। हामीलाई भ्यालु के को दिएको छ? साइन थिटाको मात्रै दिएको छ, हामीसँग कस थिटाको भ्यालु त छैन। अब हामीले कस थिटाको भ्यालु फाइन्ड गर्नलाई के गर्ने त? नाउ गर्ने हो। कस थिटा पाइथागोरस थ्योरमबाट त आउँछ कस थिटाको formula 1 minus sine square theta हो। यदि हो भने के हुन्छ त? 1 minus sine square theta, साइनको value कति छ त? 3/5 को होल स्क्वायर। यो भनेको यसलाई क्यालकुलेसन गर्दाखेरि कति आउने भयो? 4/5 आउने भयो। 3 3 जा 9, 5 5 जा 25, 25 माइनस 9 भनेको कति हुन्छ? 16 हुन्छ। 16/25 भनेको 4/5 हुन्छ हो। मैले सबै गरिनँ, तर तपाईँले सबै क्यालकुलेसन गर्नुपर्छ है। यसलाई क्यालकुलेसन सबै गरेर देखाउँदाखेरि अझ बेटर हुन्छ। अब हामीसँग के को भ्यालु आयो? कस थिटाको पनि आयो। Therefore cos theta is equal to 4/5 भनेर आयो नि होइन। अब यति आइसकेपछि हामीलाई के को भ्यालु फाइन्ड गर्नुपर्ने थियो? साइन 2 थिटाको। अब त आउने भयो। Sine 2 theta is equal to 2 sine theta to sine थिटाको value के छ हामीसँग 3/5 टाइम्स कस थिटाको भ्यालु के छ 4/5 हो। यति हो भने के आउँछ 4 3 12, 12 2 24 हो, 24/25 आयो। र हामीले अब फाइनल एन्सर लेख्नु पऱ्यो। Therefore value of sine 2 theta is 24/25। यो फाइनल कुरा लेख्न नछुटाउँ है हामीले, यो फाइनल कुरा लेख्न छुटाउँदा फेरि हामीलाई धेरै गाह्रो हुन्छ, घाटा हुन्छ है त। यो कुरा कहिले पनि छुटाउने काम नगरौँ। र त्यसै गरी अब हामीलाई क्वेसनहरू कसरी सोध्न सक्छ है, सर्ट क्वेसनमै सोध्ने क्वेसनहरू एउटा क्वेसन हेरौँ है त, अर्को एउटा क्वेसन हेरौँ, लास्ट क्वेसन हेरौँ एउटा। कस थिटाको भ्यालु हामीलाई कति दियो 12/13 दियो एन्ड साइन अल्फा है, यो अल्फा हो है, साइन अल्फाको भ्यालु हामीलाई कति दियो 4/5 दियो, साइन अल्फाको भ्यालु 4/5 दियो। अब हामीलाई के फाइन्ड गर भन्यो त, हाम्रो फाइन्ड गर्नुपर्ने कुरामा चाहिँ साइन 2 थिटा र कस 2 अल्फा फाइन्ड गर भन्यो। अब यसको लागि हामीलाई फर्मुला मेन कुरो भयो। पहिला सुरु हामीले यसको फर्मुला के रहेछ त्यो पनि लेखेर हेरौँ है त, किनकि फर्मुला आइसकेपछि सबै कुरा आउँछ। साइन 2 थिटाको फर्मुला के हो त, साइन 2 थिटाको formula 2 sine theta times cos theta हो। यदि हो भने हामीलाई के चाहियो त अब यता हामीसँग के छ कस थिटाको भ्यालु त छ, तर साइन थिटाको भ्यालु छ छैन। पहिला सुरु हामीले साइन थिटाको भ्यालु नै फाइन्ड गर्नु पऱ्यो। त्यसको लागि sine theta is equal to 1 minus cos square theta हो। 1 माइनस कस स्क्वायर थिटा भनेको साइन थिटा हुने भयो। भनेपछि 1 माइनस कस थिटाको भ्यालु हामीसँग छ, त्यो भनेको के छ त कस थिटाको भ्यालु 12/13, त्यसलाई स्क्वायर रुटमा हालिदिनु पऱ्यो। 12/13को स्क्वायर रुट हालिदियो। त्यति हालिसकेपछि के भयो, यो भनेको 144/13को स्क्वायर के हुन्छ 169। यदि हुन्छ भने यसको भ्यालु कति आउने भयो त 169 minus 144 upon 169 यति आउँछ। यदि आइसकेपछि हाम्रो के हुने भयो, यो भनेको अब यो भनेको के कस्तो हुन्छ भन्दाखेरि 169 minus 144 भनेको कति हुन्छ 25 हुन्छ, एकदम हुन्छ। होल डिभाइड बाई 169, यो भनेको 5/13 हुन्छ हो। अब 5/13 भइसकेपछि अब हामीसँग साइनको भ्यालु पनि आयो। अब हामी यता लेख्यौँ therefore sine theta is equal to 5/13 छ, भ्यालु आयो। यदि यो भ्यालु आइसक्यो भनेपछि अब त हामी यो फर्मुलामा साइनको भ्यालु यो हाल्न सकियो, कसको भ्यालु यो हाल्न सकियो हो। यदि दुईवटा भ्यालु हालिसकेपछि हाम्रो एन्सर आउँछ। हालौँ sine 2 theta is equal to 2 times sine theta भनेको 5/13 टाइम्स कस थिटा भनेको कति 12/13 हो। यदि भ्यालु यो भ्यालुलाई हामीले क्यालकुलेसनको पार्टमा हालिसकेपछि कति हुन्छ 120 upon 169 हो। अब के लेख्नु पर्यो यसलाई, therefore value of sine 2 theta is equal to 120 upon 169। Answer आयो। अब हामीलाई अर्को के पनि फाइन्ड गर भनेको छ यहाँ, कस 2 अल्फा पनि फाइन्ड गर भनेको छ नि त। अब कस 2 अल्फाको भ्यालु त हामीसँग त कसको त सिङ्गल टर्ममा क्या ट्रिगोनोमेट्रिक रेसियोको सिङ्गल टर्ममा आउने फर्मुला पनि छ। त्यो फर्मुला भइसकेपछि हामीले के गर्नु पर्यो अब हेर्नु है त, कस 2 अल्फा, कस 2 अल्फाको फर्मुला हामीसँग के छ 1 माइनस के छ त 2 साइन स्क्वायर अल्फा हो नि। हामीसँग यो फर्मुला छ। यो फर्मुला लगाइसकेपछि हाम्रो एन्सर सही नै आउँछ। कसरी आउँछ हेर्नु है त, 1 minus 2 time sine square alpha भनेको छ, साइन स्क्वायर अल्फाको साइन अल्फाको भ्यालु हामीसँग छ भनिसकेपछि हामीले सिधै के लाउनु पाइयो, भ्यालु लगाउन पाइयो। लगाइयो भ्यालु लगाइयो 1 माइनस 2 टाइम्स 16 अपन 25 भयो। यो भइसकेपछि यसको सबै क्यालकुलेसनको पार्टहरू हेर्ने हो भने 25 माइनस 32 अपन 25, यो गर्दाखेरि कति आउँछ त हाम्रो, यसको भ्यालु कति हुने भयो त, यसको भ्यालु हामीसँग -7/25 आउने भयो है। -7/24 25 आउने भइसकेपछि के लेख्न सक्यो अन्तिममा, therefore value of sine 2 alpha होइन है, कस 2 अल्फा हो यो, कस 2 अल्फा is Minus seven upon 25 आयो। हेरौँ है त, हामी माथिदेखि नै हेरौँ हामीलाई क्वेसनले के के दिएको थियो अनि हामीले के के निकाल्यौँ त्यो कुराहरू हेरौँ। हामीलाई क्वेसनले दिएको थियो if cos theta is equal to 12/13, sine alpha is equal to 4/5। हामीलाई कस थिटाको मात्रै भ्यालु दियो र साइन अल्फाको मात्रै भ्यालु दियो र सोध्यो कि हामीलाई साइन टू अल्फा र cos two alpha. Sine two अल्फाको निकाल्नको लागि हामीले साइन टू थिटाको निकाल्नको लागि हामीले साइन टू थिटाको फर्मुला हेऱ्यौँ। साइन टू थिटाको फर्मुला भनेको two sine theta times cos theta हो र त्यसलाई फर्मुलामा हाल्दाखेरि कस थिटाको भ्यालु हामीसँग थाहा थिएन, हामीलाई थाहा थिएन, त्यसको लागि हामीले फर्मुला त्यसको भ्यालु निकाल्यौँ र त्यो भ्यालु निकाल्नको लागि हामीले पहिला साइन थिटाको फर्मुला लगायौँ, पाइथागोरस थ्योरम लगाएर साइन थिटाको भ्यालु निकाल्यौँ। साइन थिटाको भ्यालु निकालिसकेपछि साइन टू थिटामा हामीले यता गऱ्यौँ, यो गरेर हामीले साइन टू थिटाको एन्सर निकाल्यौँ र कस टू अल्फाको लागि हामीले फेरि फर्मुला लगायौँ, cos two alpha is equal to one minus two sine square alpha. त्यो फर्मुला लगाइसकेपछि हामीले एन्सर निकाल्यौँ माइनस सेभेन बाई 25, हामीसँग दुइटै एन्सर आयो। यो भनेको हामीलाई सर्ट क्वेसनमा सोध्न सक्ने क्वेसनहरू हुन् है। सर्ट क्वेसनमा सोध्न सक्नेहरू, यसलाई हामीले कसरी भनौँ भने यसलाई सर्ट क्वेसनमा सोध्न सक्ने सजिलो खालको क्वेसन है, मोडल वानको क्वेसन भनौँ यसलाई अथवा टाइप वान भनौँ न यसलाई, सर्ट क्वेसनको नि टाइप वान है। सर्ट क्वेसनको टाइप वानको क्वेसनहरू हामीले माथिदेखि तलसम्म केही क्वेसनहरू हेऱ्यौँ।